पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान सुरु भएसँगै अन्तर्राष्ट्रिय उडानको खडेरी तोडिएको छ। हिमालय एयरलाइन्सले पोखरादेखि ल्हासा र ल्हासादेखि पोखरा सिधा व्यावसायिक उडान सुरु गरेसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको सुरुवात भएको हो। आज हिमालय एयरलाइन्सको H9731 जहाजले ल्हासाको गोङ्गर विमानस्थलबाट उडान भर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। आज 107 जना बोकेर ल्हासाबाट उडेको हिमालय एयरलाइन्सको जहाज दिउँसो 1:56 जाँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। विमानमा ल्हासाका भिभिआइपी पाहुनासँगै 32 जना चिनिया नागरिक र 75 जना नेपाली नागरिकहरू सवार रहेका थिए। हिमालय एयरलाइन्सको विशेष उडानबाट आएका पाहुनालाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, नेपालका लागि चिनिया राजदूत छन सोङ र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले विशेष स्वागत गर्नुभएको थियो। उडानपछि भएको कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अब बल्ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले नाम जस्तै काम गरेको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले उडानको सुरुवात हुनुसँगै यसलाई नियमित बनाउन र बढाउन पनि आवश्यक रहेकोले यो सहज नहुँदा गाह्रो हुने भएकोले यसमा पोखरेली जनताको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
काम त भएकै थियो, तर नाम अनुसारको काम भएको थिएन। किन नाम पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट थियो, तर काम चाहिँ नि डोमेस्टिक एयरपोर्टको मात्रै गरेको थियो। अब आजबाट चाहिँ नि नाम अनुसारको काम पनि हुँदैछ। यो हामी सबैको लागि खुसीको कुरा पनि हो। अब यसलाई अघि नै पनि यहाँ अलिकति कुरा आएको छ कि हामीले फ्लाइट गर्नलाई रेगुलर गर्दै अब हप्ताको 1बाट 2, 2बाट चाहिँ 4, 4बाट 7 दिन पुर्याउन सक्यौँ भने हाम्रो ड्रिम, हाम्रो सपना पनि पुरा हुन्छ र एयरलाइन्सले जुन एउटा अहिले नै भन्ने हो भने एउटा रिस्क फ्याक्टरलाई पनि उसले मोल्न खोजेकै छ, त्यसलाई पनि उसले धेरै रिस्क लिनुपर्ने अवस्था रहँदैन यदि हामीले यसलाई सहज गर्न सक्यौँ भने। त्यसको लागि हामी गण्डकीवासी अथवा पोखरावासीको पनि ठुलो चाहिँ नि महत्त्व छ, किनकि हामीले यसलाई रेगुलर गराउनको लागि हामीले यसको प्रचार प्रसार, यसबाट पोखरामा हामीले विदेशी पर्यटक भित्र्याउने वातावरण बनाउने, त्यसमा पनि चिनिया पर्यटक मात्रै होइन, ल्हासालाई रुट बनाएर ट्रान्जिट बनाएर आउन सक्ने अन्य अन्तर्राष्ट्रिय पर्यटकहरू पनि हुन सक्छन्। त्योतर्फ पनि हामीले अलिकति सोच्नुपर्छ कि पोखरा, ल्हासा, ल्हासाबाट अन्य डेस्टिनेसनहरू।
कार्यक्रममा बोल्दै नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरेली जनताको 5 दशक लामो अन्तर्राष्ट्रिय विमानस्थल पोखराको भूमिमा बन्नुपर्ने सपना सन् 2023मा पूरा भएको र आजको उडानले अन्तर्राष्ट्रिय उडानको सपना पनि पूरा भएको बताउनुभयो। राजदूत सङ्घले हालै भएको प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको भ्रमण र बीआरआईमा भएको महत्त्वपूर्ण सम्झौताको सम्झना गर्दै तत्पश्चात विभिन्न पक्षहरूमा सफलता मिल्दै गएको जिकिर गर्नुभयो।
The people of Pokhara has always dreamed for their own international airport, and that dream was fulfilled 2 years ago. And also the people of Pokhara wish to have international commercial flights to other countries from their own international airports. Today, that dream is also fulfilled. The launch of regular commercial flights from various Chinese cities to Pokhara is an important achievement made during the visit of Right Honorable Prime Minister KP Sharma Oli to China in 2024. Under the guidance of the leaders of both countries, China and Nepal has successfully signed the implementation plan of BRI, Belt and Road Initiative. Since then, significant progress has been made in various projects. This year also marks the 70th anniversary of the diplomatic ties between China and Nepal. And both countries will jointly hold a series of celebrations for this occasion, as well as activities related to visiting Nepal and visiting Pokhara 2025. The aim is to strengthen the alignment of development strategies, enhance interconnectivity in dry ports, roads, railways, aviation, power grids, and communications, etc.
कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विगत 27 महिनामा आफ्नो पूर्ण क्षमतामा चल्दै आएको र आफ्नो क्षमता अनुसार 10 लाख यात्रुलाई धाने पनि अन्तर्राष्ट्रिय उडान नहुँदा भएको गाह्रोपनलाई यो उडानले सहजता दिएको बताउनुभयो। हालसम्म पोखरामा 13वटा चार्टर्ड अन्तर्राष्ट्रिय उडान भए पनि 14औं अन्तर्राष्ट्रिय उडानको रूपमा आएको हिमालय एयरलाइन्सको नियमित व्यावसायिक उडानले पोखरासँगै पश्चिमको ढोका खोलेको उहाँले बताउनुभयो।
आज हामी अत्यन्त खुसी छौँ। आजभन्दा 27 महिना अगाडि, ट्याक्कै 27 महिना भयो, भोलि 27 महिना एक दिन हुन्छ, 70,000 भन्दा बढी मानिसहरूको उपस्थितिमा हामीले यो तामझामका साथ यो एयरपोर्टको उद्घाटन गरेका थियौँ। म निर्वाचित भएर आएको भर्खरै थियो। यो एयरपोर्ट जसरी पनि जनवरी 1 मा सुरुवात गर्ने भन्ने हामीलाई प्रेसर पनि थियो। 2 किलोमिटर नजिक रहेको ल्यान्डफिल साइटलाई रात बिरात गरिकन हामीले यहाँबाट सार्यौँ। हामीलाई आशा विश्वास थियो अब इन्टरनेसनल फ्लाइट रेगुलर हुनेछ। अनफर्चुनेटली हामीले 2 वर्षसम्म एयरपोर्ट त फुल फ्लेजमै चल्यो। यो एयरपोर्टको क्षमता 8 लाख वरपर नै हो प्यासेन्जर, 1 मिलियन प्लस प्यासेन्जरले अपडाउन गरेकै छन्। एयरपोर्टको प्यासेन्जरका हिसाबले यो फुल फ्लेजमै चल्यो, तर इन्टरनेसनल फ्लाइट हुन सकेको थिएन। र त्यही दिन जुन दिन हामीले उद्घाटन गऱ्यौँ त्यही दिन सम्माननीय तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यू र थुप्रै पाहुनाहरूको बिचमा बाहिर प्रोग्राम हुँदै थियो र पहिलो फ्लाइट विदाउट प्यासेन्जर, त्यो एउटा टेस्ट फ्लाइट पनि थियो। हिमालय एयरलाइन्स आएर पहिलोचोटि पोखरा इन्टरनेसनल एयरपोर्टमा सावर हामीले त्यो आजको जस्तै सावरिङ गरेर जहाजको स्वागत गरेका थियौँ। र आज त्यसपछि 13वटा विभिन्न फ्लाइटहरू पोखरा इन्टरनेसनल एयरपोर्टमा चार्टर फ्लाइट र विविध हिसाबले चाहिँ यहाँ ल्यान्ड भए र आज 14औं फ्लाइटका रूपमा पहिलो नियमित अन्तर्राष्ट्रिय फ्लाइटका हिसाबले हिमालयन एयरलाइन्सको छ। र यसमा हामी पोखराको 50 वर्षको प्रतीक्षापछि यो एयरपोर्ट बनेको हुनाले at any cost Pokhara international एयरपोर्टबाट international flight हुनुपर्छ। त्यसका लागि सबै पोखराका नागरिकहरू र गण्डकी प्रदेशकै, अझ पोखराभन्दा पश्चिमको सबैका लागि पोखराबाट संसारको जुनसुकै ठाउँमा जानका लागि पनि पोखरा एयरपोर्टले त्यो गेटवे हुनसक्छ, त्यसका लागि तयारी गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले विमानस्थलमा भएका अन्य उडानहरू चार्टर भएकोले यो उडान व्यावसायिक भएकोले यसले निकै महत्त्व राख्ने बताउनुभयो।
धेरै महत्त्वपूर्ण छ यो। आज चाहिँ वास्तवमा भन्नुहुन्छ भने फर्स्ट सेड्युल फ्लाइट हो। अरू एयरलाइन्सहरूले विगतमा चार्टर गर्नुभयो हैन, तर फर्स्ट सेड्युल फ्लाइट चाहिँ हिमालय एयरलाइन्सले ल्हासा गरेको छ। अरू चाहिँ जस्तै चेङदु जुन गरिरहनु भएको छ उहाँ चाहिँ चार्टर हो र उहाँले पनि अब कमर्सियल चार्टर भने पनि सेड्युल भने पनि अब उहाँले सेड्युलको लागि प्रयास गर्दै हुनुहुन्छ। तर अहिले हप्ताको एउटा हिमालय एयरलाइन्स र एउटा सिचुवानले चेङदु दुईटा एयरलाइन्स चाहिँ जोस अब कन्टिन्युस आफ्नो फ्लाइट सुरु गरेको छ। हाम्रो लागि त खुसी नै कुरो हो।
आज आएको हिमालय एयरलाइन्सको जहाज पोखरा विमानस्थलमै बसेर भोलि ल्हासाका लागि उड्नेछ। हिमालय एयरलाइन्स अब पोखरा ल्हासा रुटमा साताको हरेक सोमबार ल्हासाबाट पोखरा र मङ्गलबार पोखराबाट ल्हासा नियमित उडान भर्नेछ। आजदेखि पोखरा टु ल्हासा हिमालय एयरलाइन्सले सोमबारको दिन नियमित उडान गर्ने भएको छ। यो सँगै पोखरा र ल्हासा, चीन र नेपाल एक आपसमा जोडिएका छन्। यसले दुवै देशको व्यापार र पर्यटनको सम्भावनालाई बढाउने सम्भावना देखिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यामेरामा कृष्णकुमार बोलामीका साथ रोशन केसी, पोखरा।